सुन तस्करीबारे छानबिन गर्न बनाएको उच्चस्तरीय आयोगले बुझायो प्रतिवेदन। गृहमन्त्रीको प्रष्टीकरण, सुन तस्करीमा संलग्नलाई उन्मुक्ति दिनेलाई कानुनी दायरामा ल्याउँछु। गृहमन्त्री रवि लामिछानेलाई राजीनामा गरी मार्ग प्रशस्त गर्न कंग्रेस सांसदको सुझाव। कंग्रेसको प्रश्न, आफै आरोपित गृहमन्त्रीले उस्तै प्रकृतिका दोषीलाई कसरी कारबाही गर्लान्? सांसदको सिफारिसमा 50 करोड दिन अर्का कंग्रेस सांसदको माग। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई बचाउन कंग्रेस सभापति शेरबहादुर देउवा सफल। राजनीतिक दबावमा महान्यायाधिवक्ता कार्यालय खाँड विरुद्ध सर्वोच्चमा निवेदन नै परेन। यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। एमाले सांसद ठाकुर गैरेको विश्वास, एमाले माओवादी सहकार्य एकतासम्म पुग्ने विश्वास छ। उदयपुरमा जीप दुर्घटना, 6 महिने बालक सहित 7 जनाको मृत्यु, घाइते र मृतकहरूको परिचय खुल्यो। सहकारी ठगीमा मुछिएका पूर्व उपराष्ट्रपति पुत्र दिपेश पुनलाई कारबाही नगरे सडकमा उत्रिने कंग्रेसको चेतावनी। सडक अवरुद्ध गर्ने प्रयास गरेपछि राप्रपा नेपालको प्रदर्शनमा प्रहरीले गर्यो लाठीचार्ज। सन्दीप विरुद्धको बलात्कार मुद्दा, पीडित युवती गौशाला 26ले पनि गरिन् पुनरावेदन, अधिकतम सजाय माग दाबी। लिभिङ टुगेदरलाई वैधानिकता दिन माग गर्दै सर्वोच्चमा रिट। इलाम 2मा पहिचानवादीले डाकेन्द्र थिगिमलाई साझा उम्मेद्वार बनाउने। कानुन मन्त्रीको भनाई, सहकारीको ऋण नतिर्ने छुट कसैलाई छैन, सञ्चालकलाई जेल हाल्नु मात्र समाधान होइन। प्रधानमन्त्रीलाई सांसद अब्दुल खानको प्रश्न, मन्त्री परिषदमा दलित र मुस्लिमको प्रतिनिधित्व खोइ। अब जन्मदर्ताको प्रमाणपत्र जारी गर्दा नै राष्ट्रिय परिचय नम्बर दिइने। सेवा प्रवाह सहज बनाउन नसकेको भन्दै शाखा प्रमुखले दिए राजीनामा। एनओसी सेवा सहज बनाउन अझै 4 दिन लाग्ने। अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अध्यक्ष नेपाल आउँदै। टिकटकसँग अमेरिकी सरकारले गरेको बार्गेनिङ, अमेरिकामा चलाउने हो भने अमेरिकालाई बेच्नुपर्ने शर्त, संसदले पारित गर्यो नयाँ कानुन। सुरक्षा करिडोरले टर्कीलाई आतंकवादबाट जोगाउने राष्ट्रपतिको भनाई। र दक्षिण कोरियाको दक्षिणी तटमा माछा मार्ने डुङ्गा डुब्दा 3 जनाको मृत्यु। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ गृहमन्त्री रवि लामिछानेको प्रतिबद्धता सम्बन्धी प्रसङ्गबाट। सरकारले सुन तस्करीबारे छानबिन गर्न बनाएको उच्चस्तरीय आयोगको प्रतिवेदन बुझ्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले अनुसन्धानमा जुनसुकै किसिमको कमजोरी गर्ने निकाय र व्यक्ति विरुद्ध कारबाही हुने बताउनु भएको छ। अनुसन्धान गर्ने निकायले कतिपयलाई जोगाएको आरोप लागेका सन्दर्भमा छानबिन समितिको प्रतिवेदन अनुसार उनीहरूलाई कारबाहीको दायरामा ल्याउने लामिछानेले बताएको उहाँको सचिवालयले जनाएको छ। विगतमा उन्मुक्ति दिन सहयोग गर्नेलाई पनि कानुनको मातहतमा ल्याउनेछु, गृहमन्त्रीको भनाइ उद्धृत गर्दै उहाँको सचिवालयले जारी गरेको नोटमा भनिएको छ। प्रतिवेदन कार्यान्वयनको चुनौती म आफैले सामना गर्नेछु। आयोगका अध्यक्ष डिलराज आचार्यको नेतृत्वमा गएको आयोगका पदाधिकारीले बिहिबार 485 पृष्ठको प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन बुझेपछि उहाँले आफूले प्रतिपक्षमा रहँदा समेत आयोगलाई लिखित सुझावहरू बुझाएको स्मरण गराउनु भएको थियो। उहाँले संसदमा हुँदा जीवन चलाउनेलाई जोगाउन खोजिएको विषय प्राथमिकताका साथ उठाउनु भएको थियो। चलाउनेको विषयमा आयोगले पनि विस्तृत अनुसन्धान गरेको आयोगका सदस्यहरूले बताएका छन्। सुन तस्करीमा पक्राउ परेका बेल्जियन नागरिक दावा छिरिङसँग सम्पर्क भएका कर्मचारी र प्रहरी बारेको डिजिटल फरेन्सिक ल्याबको रिपोर्ट पनि आयोगले अध्ययन गरेको थियो। त्यस क्रममा कतिपयलाई मुद्दा चलाउन र कतिलाई कारबाही गर्न सिफारिस समेत गरिएको आयोगका अध्यक्ष डिलेराज आचार्यले जानकारी दिनुभयो। सुन तस्करी प्रकरणमा सीआईबीले कागज गराएर छाडेका 21 जनालाई आयोगले बयान लिएको थियो। नेपाली कङ्ग्रेसकी सांसद सीता मिजारले आफूमाथि लागेका आरोपहरूको निष्पक्ष छानबिनका लागि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहयोगी हुनुपर्ने बताउनु भएको छ। त्यसका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने उहाँको सुझाव थियो। बिहिबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उहाँले गृहमन्त्री लामिछाने सहकारी ठगी काण्डमा संलग्न रहेको भने जिल्ला प्रशासन कार्यालय कास्कीमा मुद्दा र जाहेरी परेको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, आम रूपमा गृहमन्त्रीमाथि नैतिक प्रश्न उठेको छ। मुलुकमा कानुनी शासन स्थापना गर्ने सन्दर्भमा मुख्य अभिभार बोकेको गृह प्रशासनको बागडोर सम्हालेर बसेको नेतृत्वमाथि नै यसरी गम्भीर प्रश्न उठेको छ। प्राकृतिक न्याय सिद्धान्तका आधारमा समेत गृहमन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्ने उहाँको भनाइ थियो। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 176मा न्याय निरूपण गर्नका लागि न्यायाधीशले आफ्नो स्वार्थ बाजिएको अवस्थामा मिल्दैन भन्नुपर्ने अवस्था रहेको उहाँले स्मरण गर्नुभयो। यस अभ्यास समेतका आधारमा स्वार्थ बाजिएको र आफैमाथि आरोप लागेको विषय हेर्ने जिम्मेवारीमा बसिरहनु नहुने उहाँको सुझाव थियो।
संघीय निजामती सेवा विधेयक 2080 प्रतिनिधि सभामा पेश भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले संघीय निजामती सेवा विधेयक 2080लाई पेश गर्नुभएको छ। विधेयक प्रस्तुत गर्दै मन्त्री जोशीले मुलुकको प्रशासनिक प्रणालीलाई शासकीय व्यवस्था अनुरूप सुव्यवस्थित, कार्यात्मक र नतिजामुखी तुल्याउन ऐन जारी गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। त्यस्तै प्रशासनिक संघीयतालाई प्रभावकारी बनाउन संघीय निजामती सेवा ऐन जारी गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो। उहाँले निजामती कर्मचारीलाई राजनीतिक रूपमा तटस्थ, पेसागत रूपमा सक्षम, समावेशी, व्यावसायिक, सहभागितामूलक र उच्च मनोबलयुक्त बनाउनु पर्ने बताउनुभयो। मन्त्री जोशीले निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि संसदमा प्रस्तुत गर्नुभएको थियो। विधेयकको सम्बन्धमा भने सभामा सैद्धान्तिक छलफल प्रारम्भ भएको छ। नेपाली कङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि गम्भीर प्रश्न उठाएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा कङ्ग्रेसका सांसदहरू बैठक सुरु हुन साथ उठेका थिए। सभामुख देवराज घिमिरेले समय दिएपछि बोल्दै कङ्ग्रेसका सांसद बद्रीप्रसाद पाण्डेले गृहमन्त्री लामिछानेमाथि प्रश्न उठाउनु भएको हो। अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने गृहमन्त्री नै अनुसन्धानको दायरामा हुने एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ उहाँले भन्नुभयो। गृहमन्त्रीमाथि गम्भीर नैतिक प्रश्न उठेको उहाँले दोहोऱ्याउनुभयो। सहकारी पीडितहरू आन्दोलनमा रहेको उल्लेख गर्दै उहाँले सहकारी पीडितको माग कसरी सम्बोधन गर्नुहुन्छ भन्दै गृहमन्त्रीलाई प्रश्न गर्नुभयो। सबैजसो दलका समानुपातिक सांसदहरूलाई पदमुक्त गरी नयाँ चयन गर्नुपर्ने माग राखी सर्वोच्च अदालतमा दायर रिट खारेज भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले बुधबार रिट निवेदन खारेज हुने निर्णय सुनाएको हो। तर उसले त्यस क्रममा केही निर्देशनात्मक आदेश जारी हुने आदेश गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता वेद प्रसाद उप्रेतीले सामुदायिक सांसदहरूको योग्यतामा प्रश्न उठाई दायर भएको रिट निवेदन खारेज भएको बताउनुभयो। इजलासले नै रिट निवेदन खारेज हुने निर्णय सुनाएको, त्यस क्रममा केही निर्देशनात्मक आदेश जारी भएको छ। उहाँले भन्नुभयो, निर्णयको पूर्णपाठ तयार भएको छैन। पूर्णपाठ आउँदा नै त्यसमा के कस्तो निर्देशनात्मक आदेश छ भन्ने थाहा होला उहाँले भन्नुभयो। सीमान्तकृत, पिछडिएको र राजनीतिक मूल प्रभावमा समाहित हुन नसकेकालाई समानुपातिक प्रणालीको उम्मेद्वार बनाउनु पर्नेमा लामो समय राजनीतिमा सक्रिय रहेका, प्रत्यक्ष निर्वाचनमा प्रतिस्पर्धा गर्ने हिम्मत नराखेका अनि पहुँचवाला समानुपातिक सूचीमा बसेको र निर्वाचित भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनका कारण गरिब महिला, बालबालिका र आदिवासी बढी मारमा परेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा जलवायु परिवर्तन, स्वास्थ्य र समानताका लागि दक्षिण र दक्षिण एसियाली क्षेत्रीय अनुसन्धान र नवीन केन्द्र विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। समुदायमा बढ्दो रोग, कुपोषण, प्रदूषण र प्राकृतिक प्रकोपहरूबाट उत्पन्न हुने जलवायु परिवर्तनका असर कम गर्नका लागि रणनीतिक योजना बनाएर अगाडि बढ्न जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले जलवायु परिवर्तनका चुनौतीले मानव स्वास्थ्य र वातावरणलाई अन्यलतातर्फ धकेलेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न स्थानीय स्तरमा विस्तृत कार्यक्रमको आवश्यकता देखिएको बताउनुभयो। देशको स्वास्थ्य प्रणाली र समुदायलाई सशक्त बनाउन अनुसन्धान, नवीनता खोज तथा स्थानीय ज्ञानको उपयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री दाहालले हरितगृह ग्यास उत्सर्जनलाई उल्लेखनीय रूपमा घटाउनु अहिलेको चुनौती रहेको बताउनुभयो। त्यस्तै उहाँले नेपाल जस्तो अतिकम विकसित एवं पहाडी मुलुकहरूका लागि जलवायु परिवर्तनको कठोर वास्तविकता मात्र नभई त्यसका परिणामहरू ज्यादै महत्त्वपूर्ण भएको बताउनुभयो। यति बेला नेपाली कङ्ग्रेसले संसदमा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिरहेको छ। यता राजनीतिक दबावमा महान्यायाधिवक्ताबाट खाँड विरुद्ध सर्वोच्चमा निवेदन नै नपरेपछि बालकृष्ण खाँडले उन्मुक्ति पाउने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र यसैको सत्तारूढ प्रमुख दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको हस्तक्षेपका कारण पूर्व मन्त्री बालकृष्ण खाँड विरुद्धको कानुनी प्रक्रिया नै अवरुद्ध भएको छ। खाँडलाई धरौटीमा रिहा गर्न उच्च अदालत पाटनको आदेश विरुद्ध सर्वोच्च अदालत जानुपर्ने महान्यायाधिवक्ता कार्यालय राजनीतिक हस्तक्षेपका कारण 3 महिनादेखि निर्णयविहीन बनेको छ। महान्यायाधिवक्ता कार्यालय स्रोतका अनुसार अघिल्ला महिनासम्म कङ्ग्रेसका शीर्ष नेताहरूको हवाला दिएर प्रधानमन्त्री प्रचण्डले खाँड विरुद्धको फाइल अगाडि नबढाउन दबाब दिनुभएको बुझिएको छ। स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कमले लेखेको छ, राजनीतिक दबावका कारण उच्च सरकारी वकिलको कार्यालय पाटनबाट आउनुपर्ने फाइल पनि त्यतै रोकिएको छ। प्रक्रिया अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनले खाँडलाई धरोटीमा रिहा गर्ने निर्णय विरुद्ध महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत जानुपर्ने थियो। सामान्यतया तल्लो अदालतबाट आदेश आएको एक साताभित्र सरकारी वकिल कार्यालयले माथिल्लो तहमा निवेदन दिने चलन छ। उच्च अदालत पाटनले 28 मङ्सिरमा कङ्ग्रेस नेता एवं पूर्व मन्त्री बालकृष्ण खाँडलाई 30 लाख रुपियाँ धरौटीमा छाडेको थियो। महान्यायाधिवक्ता कार्यालय स्रोतले भन्यो, चर्को राजनीतिक हस्तक्षेपका कारण उच्च सरकारी वकिलको कार्यालय पाटनबाट पठाउनु पर्ने फाइल समेत अड्काएर राखिएको छ। यसबारे प्रतिक्रिया लिन खोज्दा महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहाल सम्पर्कमा आउन चाहनु भएन। महान्यायाधिवक्ता कार्यालयको मौनताका कारण उच्च अदालत पाटनको आदेशबाट थुनामुक्त भएका खाँडले थुन्सेक आदेश विरुद्ध सर्वोच्च अदालतको सामना नै गर्नु परेन। महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा निवेदन पेश गरेको भए फेरि सुनवाई भई खाँड थुनामै जानुपर्ने अवस्था पनि हुन सक्थ्यो। उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा जाने कि नजाने भनेर महान्यायाधिवक्ता कार्यालयले।
तत्काल निर्णय गर्नुपर्ने थियो। लामो समय तदर्थमा बस्नु उचित होइन। अधिवक्ता स्वागत नेपालले भन्नुभयो, राज्यबाट नै अभियोजन गर्ने जिम्मेवारी पाएको निकायले कार्यविधि अनुसार निर्णय गर्नुपर्नेमा तदर्थमै लामो समय बिताउनु गलत हो। महाधिवक्ता कार्यालयको निर्णयविहीनताका कारण पीडितको न्यायको आशा माथि प्रहार भएको उहाँको टिप्पणी छ। उहाँले नक्कली शरणार्थी प्रकरणमा केही पीडितहरूको तर्फबाट बहस पैरवी गर्नुभएको थियो। धरौटीमा छुटेका आरोपीहरू विरुद्ध महाधिवक्ता कार्यालयले निवेदन नदिँदा त्यसको सबैभन्दा लाभ नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री बालकृष्ण खाँडले पाएका छन्। यदि सरकारी वकिलहरू सर्वोच्च अदालत नजाने हो भने जिल्ला अदालतबाट नक्कली शरणार्थी प्रकरणको फैसला हुने समयसम्म उनी थुना बाहिर नै रहने सुविधा पाउँछन्। जिल्ला अदालतबाट कसुरदार ठहरिए पनि कैदमा नबसी माथिल्लो तहमा पुनरावेदन गर्ने सुविधा पनि पाउन सक्छन्। फौजदारी अभियोग लागेको व्यक्तिलाई अदालतमा उपस्थित गराउन साथ उसको बयान हुन्छ। त्यसपछि उसलाई थुनामा राखेर मुद्दा अगाडि बढाउने वा छाड्ने भन्ने निर्णयमा पुग्न थुनसेक बहस गरिन्छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेले 1 असार 2080मा अदालतमा पेश भएका मध्ये 16 जनालाई थुनामा र 2 जनालाई धरोटीमा छाड्ने आदेश गर्नुभएको थियो। त्यसक्रममा बालकृष्ण खाँड पनि पूर्वपक्षका लागि थुनामा पठाइएका थिए। आदेशमा भनिएको थियो, तत्काल प्राप्त प्रमाणबाट ती प्रतिवादीहरू हाल कसुरदार होइनन् भन्न सकिने अवस्था देखिएन। जिल्ला अदालतको आदेश विरुद्ध मुद्दाको आरोपित वा मुद्दा तयार गर्ने सरकारी वकिल दुवै पक्षले ऐनको दफा 73 अनुसार माथिल्लो अदालतमा निवेदन दिए। त्यसै सिलसिलामा जिल्ला अदालतको आदेश विरुद्ध पूर्व मन्त्री खाँड लगायतका आरोपीहरू उच्च अदालत पाटन गएका थिए। 15 मङ्सिरमा खाँडको विषयमा न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको राय बाजियो। तेस्रो न्यायाधीश कृष्णराम कोइरालाले 28 मङ्सिरमा खाँडलाई 30 लाख रुपियाँ धरौटीमा छाड्ने भनी जनक पाण्डेले व्यक्त गरेको रायलाई समर्थन गर्नुभयो। त्यसको 2 दिनपछि खाँड धरौटीमा छुटेका थिए। नक्कली शरणार्थी प्रकरणमा मुछिएका राजनीतिक कर्मचारी र बिचौलियाहरू विरुद्ध गत जेठमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। प्रहरीले उनीहरूमाथि राष्ट्रहित प्रतिकूल काम गरेको, ठगी, सङ्गठित अपराधको अभियोग लगाएको थियो। कस्तो मुद्दामा भएको आदेश विरुद्ध माथिल्लो तहमा जाने र कस्तोमा नजाने भन्ने बारे महान्यायाधिवक्ता कार्यालयको आफ्नै मापदण्ड छ। जिल्ला अदालतको भन्दा फरक आदेश भएको, 10 वर्षभन्दा बढी कैद सजाय मागदाबी भएको मुद्दामा सरकारी वकिल माथिल्लो अदालतमा जानुपर्छ। यही मुद्दामा थुनामा परेको पक्षले सर्वोच्च अदालतमा निवेदन दिएपछि छुट्नेहरू विरुद्ध सरकारी वकिल कार्यालय माथिल्लो तहको अदालत जानुपर्ने प्रचलन छ। 7 महिनाको अवधिमा नक्कली शरणार्थी प्रकरणको बाँकी अनुसन्धान अगाडि बढ्न सकेको छैन। अनुसन्धान गर्ने मात्र होइन, मुद्दा हेर्ने न्यायाधीशलाई समेत सरुवा गरिएको छ। न्याय परिषदले नक्कली शरणार्थी प्रकरणमा आदेश गर्ने काठमाडौँका जिल्ला न्यायाधीश प्रेमप्रसाद नेउपानेलाई समेत रुकुमकोट जिल्ला अदालतमा सरुवा गरिसकेको छ। यसरी राजनीतिक दबावका कारणमा कङ्ग्रेसले विवादित नेतालाई बचाउन हर सम्भव प्रयास गरेको थियो र सफल बनेको छ, जसले अदालतबाट हुने काम कारबाहीमा प्रश्न त उठाउँछ नै, स्वयं कङ्ग्रेसको नियतमाथि पनि गम्भीर प्रश्न उठाएको छ। नेकपा एमालेका सांसद ठाकुर गैरेले नेकपा एमाले र नेकपा माओवादी केन्द्रसहितको नयाँ सहकार्य एकतासम्म पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उहाँले नयाँ सत्ता समीकरण राजनीतिक स्थायित्वका लागि भएको बताउनुभयो। राजनीतिक स्थायित्वका लागि नयाँ समीकरण बनेको हो, उहाँले थप भन्नुभयो। भ्रष्टाचार कमिसन तन्त्र तोड्दै जनतामा आशा र भरोसा थप्दै अगाडि बढ्ने अठोट लिएका छौँ। नयाँ समीकरणमा रहेका दलहरूको सहकार्य एकतासम्म पुग्ने विश्वास सांसद गैरेले व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, म विश्वास राख्छु आगामी दिनमा नेपालका कम्युनिस्ट पार्टीहरू बीचमा भएको यस सहकार्यलाई मजबुत बनाउँदै एकताको तहसम्म विकसित हुने र सबै देशभक्त लोकतन्त्रवादी शक्तिहरूको बीचमा विकास निर्माणका प्रश्नमा सहकार्यको आचरण विकास हुने दिशामा हामी अगाडि बढ्नेछौँ। धरानबाट भोजपुरको घोडेटार जाँदै गरेको बोलेरो जीप उदयपुरको चुवारमा दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 7 पुगेको छ। दुर्घटनास्थलमा उद्धारका क्रममा अर्का यात्रुको शव भेटिएको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक दलबहादुर राईले जानकारी दिनुभयो। प्रहरीले मृत्यु तथा घाइतेको विवरण सार्वजनिक गरेको छ। घटनास्थलमा मृत्यु हुनेहरूमा हतुवागढी गाउँपालिका 2 का चालक मानबहादुर बस्नेत रहनु भएको छ। त्यस्तै हतुवागढी 2 का चन्द्र प्रकाश राई, हतुवागढी 5 का रामकुमारी राई ममता, बरा क्षेत्र 3 का पदमबहादुर थापा, हतुवागढी 2 का 6 महिनाका बालक दिशान राई, इटहरीकी कमला अधिकारी र रतुवागढी 2 के पर्वतमाया राई रहनु भएको छ। त्यस्तै घाइते हुनेहरूमा हतुवागढी 5 का किशन राई, कानपोखरीकी विशेष पराजुली, सावित्रा राई, मिनु राई, शान्तिकला राई, सबिना परियार, गायत्री थापा कटुवाल, सुशील परियार, कुलबुङ राई र निकिता कटुवाल रहनु भएको छ। यो सँगै ज्यान गुमाउनेको संख्या 7 पुगेको उहाँले बताउनुभयो। घटनास्थलबाट स्थानीयवासी र प्रहरीले अन्य 8 यात्रुको उद्धार गरेर उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाएका थिए। घाइतेहरूलाई सप्तकोशीमा चल्ने जेट बोटबाट चतरसम्म लगिएको थियो। धरानबाट भोजपुरको घोरेटारतर्फ जाँदै गरेको को 1 ज 2593 नम्बरको बोलेरो बिहिबार बिहान करिब 11 बजे उदयपुरको बेलका नगरपालिका 7 मैना मैनीमा दुर्घटनामा परेको थियो। जीपमा 15 जना सवार रहेको खुलेको छ। घटनास्थल भोजपुरको सीमा क्षेत्र नजिकै पर्छ।
नेपाली कंग्रेसका सांसद रामकृष्ण यादवले सहकारी ठगी र सुन तस्करी प्रकरणमा नाम जोडिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई कारबाही गर्न माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद यादवले पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेश पुनलाई उन्मुक्ति दिने प्रपञ्च भइरहेको भन्दै कारबाहीको माग गर्नुभएको छ। उहाँले पुनलाई कारबाही नगरे गणतन्त्रप्रति नै जनतामा निराशा आउने र सरकारको विरुद्धमा जनताहरू सडकमा उत्रिने बताउनुभयो। उहाँले देश भ्रष्टाचारी र तस्करहरूको नबनाउन आग्रह गर्नुभयो। राप्रपा नेपालले विभिन्न मागसहित गरेको दबावमूलक प्रदर्शनमा प्रहरीले लाठीचार्ज गरेको छ। कमल थापा नेतृत्वको र्यालीमा सहभागी नेता कार्यकर्ता र प्रहरी बीच ठेलमठेल भएको हो। सुन्धारामा सवारी आवागमनमा अवरोध भएको भन्दै प्रदर्शनकारीलाई एक लेनमा हिँड्न प्रहरीले आग्रह गरेको थियो, तर जबरजस्ती गाडी रोक्दै र्याली दुई लेनमै अगाडि बढेपछि स्थिति असामान्य बनेको थियो। प्रहरीले लाठीचार्ज गर्ने क्रममा दुई पक्षबीच ठेलमठेल भएको थियो, जसका कारण त्यस क्षेत्रको अवस्था केही बेर अस्तव्यस्त बनेको थियो। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना, प्रदेश संरचना खारेज, भ्रष्टाचारको अन्त्य लगायतका मागसहित राप्रपा नेपालले काठमाडौँमा दबावमूलक कार्यक्रम गरेको थियो। प्रत्येक 5 वर्षमा हुने सम्यक महादान पर्व बुधबारदेखि सुरु भएको छ। फागुन शुक्ल तृतीयाका दिन आयोजना हुने यो पर्व दीपकर पर्व नामले समेत प्रचलित छ। 2 दिन लामो शताब्दी पुरानो परम्परा ललितपुरको नागबालको ठुलो खुल्ला मैदानमा आयोजना गरिएको छ, जहाँ दीपशङ्कर बुद्ध अर्थात् विगतका बुद्ध मध्ये एकको सयौं मूर्तिहरू पूजाका लागि भेला गरिएको छ। सबै क्षेत्रका भक्तहरूले देउता, रक्षक, भिक्षु र बौद्ध समुदायलाई पैसा, खाना लगायत विभिन्न प्रकारका उपहार दिने गर्छन्। काठमाडौँको दरबार स्क्वायर र स्वयम्भूको भुइँखेलमा 12 वर्षमा एकपटक सम्यक मनाइन्छ भने भक्तपुरमा यो पर्व वार्षिक रूपमा मनाइन्छ। पहिलो सम्यक महादान नेपाल सम्मत 135 अर्थात् सन् 2015मा भएको भनिन्छ। पर्वको दोस्रो दिन बिहिबार पूजा, महादीप प्रज्वलन, महायज्ञ, महादान कार्य भएको थियो। महादान कार्य बिहिबार साँझ 4 बजेसम्म भएको थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा पीडित युवती गौशाला 26को तर्फबाट पनि उच्च अदालत पाटनमा पुनरावेदन परेको छ। उक्त मुद्दामा सन्दीपलाई अधिकतम सजाय हुनुपर्ने माग दाबीसहित सरकारी वकिलको कार्यालय काठमाडौँ जिल्ला अदालत काठमाडौँको फैसला विरुद्ध पुनरावेदन दिएको हो। जिल्ला अदालत काठमाडौँले सन्दीपलाई बलात्कार मुद्दामा दोषी ठहर गर्दै 8 वर्ष कैद, 3 लाख रुपियाँ जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति बढाउने फैसला सुनाइसकेको छ। जिल्ला अदालत काठमाडौँको उक्त फैसला उल्टाई सफाई दिन माग गर्दै सन्दीपले यसअघि नै पुनरावेदन गरिसकेका छन्। जिल्ला अदालतबाट बलात्कार मुद्दामा दोषी ठहर भएपछि सन्दीपको खेल जीवनमा करिब पूर्ण विराम लागेको छ। यस्तोमा सन्दीप उच्च अदालत पुगेका थिए। अब पीडितको तर्फबाट जिल्ला अदालतको फैसला विरुद्ध पुनरावेदन दर्ता भएको छ। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले संक्रमणकालीन न्यायलाई छिटो टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उहाँले शान्ति प्रक्रियालाई टुङ्गाउन सर्वोच्च अदालतले दिन तोकेर आदेश दिएको पनि स्मरण गर्नुभयो। सर्वोच्च अदालतले फैसला गरेको छ। शान्ति प्रक्रियाको विषयमा अदालतले एक महिनाभित्र आयोग गठन गर भनेको छ। कानुन निर्माणका लागि निर्देश गरेको छ। उहाँले थप भन्नुभयो, हिजोदेखि त्यो दिनगन्ती सुरु भएको छ। अब 29 दिन बाँकी छ। शान्ति प्रक्रियामा हामी कोही अछुतो छैनौँ। हजारौँ हजार जनताले पाउनुपर्ने न्याय छ। यसमा हामी गम्भीर हुन आवश्यक छ। सर्वोच्च अदालतले गत मङ्गलबार एक महिनाभित्र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरिसक्न परमादेश जारी गरेको थियो। लिभिङ टुगेदरलाई कानुनी मान्यता दिन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता अनु भट्टराईले कानुन बमोजिम सक्षम र योग्य व्यक्तिहरू लिभिङ टुगेदरमा बस्न पाउने गरी तत्काल कानुनी व्यवस्था गर्न परमादेश माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। नेपालमा हालसम्म लिभिङ टुगेदर सम्बन्धी कानुन छैन, तर सहरमा लिभिङ टुगेदरमा बस्नेहरूको सङ्ख्या बढ्दै जाँदा विभिन्न समस्या देखिएको भन्दै अधिवक्ता भट्टराईले यसलाई व्यवस्थित गर्न कानुन बनाउन माग गर्दै रिट दायर गर्नुभएको छ। लिभिङ टुगेदरमा बसेकाहरूमाथि जबरजस्तीकरणी, नाता कायमको मुद्दा लगायतमा कमी ल्याउन र यौनिक विषयलाई अनैतिक तथा चरित्र हत्याको विषयमा लिने प्रचलनको अन्त्य गर्न कानुन आवश्यक पर्ने उहाँको भनाइ छ। लिभिङ टुगेदरलाई समयमै नियमन र व्यवस्थापन गर्न अति नै जरुरी र आवश्यक रहेकाले कानुनको अभावमा लिभिङमा रहने प्रचलनलाई अनैतिक, मानिसले गर्ने खराब आचरण जन्ने कार्यको रूपमा लिने मानसिकताबाट समाजलाई मुक्त बनाउने तथा त्यस्ता सम्बन्धमा रहे बसेका मानिसहरूमा उत्पन्न हुन सक्ने समस्याहरूबाट बचाई तिनीहरूको मर्यादा कायम गराउने पेसागत धर्म तथा नैतिक जिम्मेवारी सम्झिँदै कानुनी उपचारको अन्य वैकल्पिक कानुनको समेत व्यवस्था नभएकाले सम्मानित अदालतमा यस रिट निवेदन लिएर उपस्थित भएको छु, अधिवक्ता भट्टराईले रिट निवेदनमा भन्नुभएको छ। लिभिङ टुगेदर सम्बन्धी कानुनमा कुन उमेर समूहका व्यक्तिहरू यस्तो सम्बन्धमा रहन पाउने भन्ने निर्धारण गर्नुपर्ने, विवाहित महिला वा पुरुष यस्तो सम्बन्धमा रहन पाउने वा नपाउने भन्ने कुरा कानुनमै उल्लेख हुनुपर्ने उहाँले बताउनु भएको छ। 18 वर्ष माथिका जुनसुकै उमेर समूहका तर अविवाहितहरू, डिभोर्सीहरू, विधवाहरू र अन्य जुनसुकै कारणले एकल जीवन व्यतीत गरिरहेका महिला तथा पुरुषलाई मात्र यो सम्बन्धमा बस्न कानुनी रूपमा योग्य ठहर गर्नुपर्ने रिटमा माग गरिएको छ।
जोडीको रूपमा बसेपछि छुट्ट भिन्न हुँदाका बखतमा कायम गर्नुपर्ने वैयक्तिक गोपनीयताको विषयमा प्रष्ट कानुनमा उल्लेख गर्नुपर्ने र आपसी सहमतिबाट वा पारिवारिक दबाव वा व्यक्तिगत कारणले छुट्टी भिन्न हुन चाहेमा छुट्टी भिन्न हुनका लागि चाहिने आधार र कारण स्पष्ट हुनुपर्ने माग गरिएको छ। बिहिबार सर्वोच्च अदालतमा दर्ता भएको यो रिटमा 4 चैतमा सुनवाईको मिति तोकिएको छ। इलाम 2 को उपचुनावमा पहिचान पक्षधरले डाकेन्द्र सिंह थेगिमलाई साझा उम्मेद्वारका रूपमा अगाडि सार्ने निर्णय गरेको छ। प्रदेश पुनः नामकरण संयुक्त सङ्घर्ष समितिका विभिन्न घटकहरूको काठमाडौँमा भएको बैठकले आन्दोलनरत थेगिमलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। उहाँ पहिचान सहितको प्रदेश नम्बर 1 पुनः नामकरण अभियान समितिका संयोजक समेत हुनुहुन्छ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घको अध्यक्ष समेत रहनुभएका थेगिम लामो समयदेखि किराँत धर्म तथा साहित्य उत्थानका लागि काम गर्दै आउनुभएको छ। कोशी प्रदेश नामकरणसँगै पहिचानवादीले थालेको आन्दोलनको नेतृत्व थेगिमले गर्दै आउनुभएको थियो। जनमुक्ति पार्टीका केपी पालुवा पनि आकांक्षी रहनुभएको थियो, तर थेगिमलाई साझा उम्मेद्वार बनाउने निर्णय भएको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्गदेनले बताउनुभयो। थेगिम किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनका विश्वास पात्र मानिनुहुन्छ। 8 दिनअघि धादिङ स्थित त्रिशुली नदीमा बस खस्दा बेपत्ता 2 जनाको शव भेटिएको छ। यही फागुन 23 गते बिहान लु 2 ख 2121 नम्बरको बस धादिङको गजुरी गाउँपालिका 4 घाटबेसीबाट त्रिशुली नदीमा खस्दा बेपत्ता 2 यात्रुको शव बुधबार दिउँसो फेला परेको छ। कपिलवस्तुबाट काठमाडौँ आउँदै गरेको उक्त बसमा सवार रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 12 का 21 वर्षीय विनोद लोध र झापाको कन्काई नगरपालिका 9 का 22 वर्षीय अर्जुन सिंहको शव फेला परेको गजुरी स्थित इलाका प्रहरी कार्यालय गजुरीले जनाएको छ। पोस्टमार्टमका लागि दुवै शव परिवारको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सन्तुलाल जेसवालले जानकारी दिनुभयो। उहाँका अनुसार दुईवटा शव भेटिएसँगै उक्त बस दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 12 पुगेको छ। दुर्घटनामा 40 जना घाइते भएका थिए। तीमध्ये केहीको अझै काठमाडौँको विभिन्न अस्पतालमा उपचाररत रहेको जानकारी प्रहरी नायब उपरीक्षक जेसवालले दिनुभयो। सर्वसाधारणलाई पैसा दिएर नागरिकताको फोटोकपी र फोटो सङ्कलन गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 2 जना बङ्गलादेशी र 1 जना नेपाली नागरिक छन्। बङ्गलादेश पल्लाबी ढाकाका 49 वर्षीय मोहम्मद महबुर हुसेन, बङ्गलादेश सीतागञ्ज घर भई काठमाडौँ नयाँ बजारमा बस्दै आएका 37 वर्षीय मोहम्मद तानवीर हुसेन र सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 6 घर भई काठमाडौँको नयाँ बजारमा बस्दै आएकी 23 वर्षीय सुनिता खत्रीलाई पक्राउ गरेको मोरङ प्रहरी प्रवक्ता रञ्जन कुमार दालले जानकारी दिनुभयो। अर्का एकजना भने फरार रहेका छन्। उहाँका अनुसार खत्रीलाई मङ्गलबार सुन्दर अरैचा 8बाट पक्राउ गरिएको थियो। त्यहाँबाट फरार बनेका 3 जना बङ्गलादेशी नागरिक मध्ये 2 जनालाई भने प्रहरीले सुन्दर अरैचा 4 बलियाबाट पक्राउ गरेको थियो। प्रहरीका अनुसार तानवीरसँग नेपाली नागरिकता र राहदानी छ। काठमाडौँमा बसेर गार्मेन्टको काम गर्ने बताउँदै आएका उनीसँग रौतहट जिल्लाबाट जारी भएको तानवीर मिया दर्जीको नाममा नेपाली नागरिकता छ। उसको बङ्गलादेशी डकुमेन्टमा मोहम्मद तानवीर हुसेन देखिन्छ, तर तानवीर मिया दर्जी नामको नेपाली नागरिकता र राहदानी पनि लिएको देखिन्छ। प्रहरी स्रोतले भन्यो, नेपाली नागरिकता कसरी बनाए भन्ने अनुसन्धान गर्छौँ। पक्राउ परेकाहरूले मोरङ सुन्दर अरैचा नगरपालिका 8 सलकपुरमा उनीहरूले 1000 र 1500 रुपियाँ दिँदै नागरिकताको फोटोकपी र फोटो सङ्कलन गरिरहेका थिए। पक्राउ परेकाहरूले सलकपुरका 30 जनाभन्दा बढी व्यक्तिको नागरिकताको फोटोकपी र फोटो सङ्कलन गरेको प्रहरीले बताएको छ। परोपकारी संस्था WBSC कम्पनीबाट गरिबलाई सहयोग गर्न आएको भन्दै पैसा वितरण गर्दा उनीहरूले नागरिकताको फोटोकपी र एउटा फोटो मागेका थिए। एकजनालाई 1000देखि 1500 रुपियाँसम्म उपलब्ध गराइएको देखिएको प्रहरीको भनाइ छ। यसरी सङ्कलन भएको फोटोकपी र फोटो प्रयोग गरेर डिजिटल वालेट खोलेर ठगी गर्ने गरेको देखिएको प्रहरीले बताएको छ। कानुन न्याय तथा संसदीय मामला मन्त्री पदम गिरीले सहकारीका सञ्चालकको गल्तीले मात्रै समस्या नआएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा सुरु प्रथम सहकारी डिजिटल कन्क्लेभमा उहाँले राज्यले समयमा नियमन नगर्दा अहिलेको परिस्थिति आएको औँलाउनुभयो। कानुन मन्त्री गिरीले सहकारीबाट ऋण लिएर ठुल्ठुला हाउसिङ र गाडीमा लगानी गर्दा राज्य र नियामक निकाय रमिते बनेको टिप्पणी गर्नुभयो। सहकारीको नियमन गर्न बसेका निकायहरूले राज्यबाट सुविधा लिने तर ठूलो समस्या आउँदा ध्यान नदिने राम्रो नभएको भन्दै उहाँले बचतबाट ऋण लिएकाहरूले समयमै ऋणको सावा ब्याज चुक्ता गर्न जरुरी रहेको बताउनुभयो। ऋण नतिर्ने छुट कसैलाई नभएको भन्दै उहाँले कतिपय ऋणकै कारण सहकारीहरू समस्यामा परेको बताउनुभयो। सञ्चालकलाई जेल पठाएर बचत फिर्ता हुन नसक्ने मन्त्री गिरीको धारणा थियो। सहकारीमा पारदर्शिता र विश्वसनीयता कायम गर्न प्रविधिको प्रयोग अनिवार्य रहेको भन्दै उहाँले प्रविधि मार्फत सदस्यहरूलाई संस्थाको हरेक गतिविधिका बारेमा जानकारी दिन सके विश्वास बढ्ने बताउनुभयो।
प्रतिनिधि सभाको बैठकमा आफ्नो पार्टीको नेम प्लेट भुइँमा फालिएको भन्दै जनता समाजवादी पार्टी जसपाका प्रमुख सचेतक प्रदीप यादवले सभामुख र संसद सचिवालयको ध्यान आकर्षण गराउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै यादवले यस्तो गुनासो गर्नुभएको हो। जनता समाजवादी पार्टी देशको राष्ट्रिय पार्टी हो। यो संसदमा संख्या कम भए तापनि मान सम्मान हुनुपर्छ। उहाँले भन्नुभयो, म यो बोर्ड जसपाको बोर्ड हेरिरहेको छु। जनता समाजवादी पार्टीको बोर्ड तल फालिएको छ। यसमा संसद सचिवालयको ध्यान पुगेको छैन। त्यसकारण संसद सचिवालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। जनमत पार्टीले मन्त्रिपरिषदमा दलित र मुस्लिमको प्रतिनिधित्व नरहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गराएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै जनमत पार्टीका सांसद अब्दुल खानले नेपालमा 40 लाख बढी दलित र 15 लाख बढी मुस्लिम समुदाय रहेको बताउनुभयो। तर 22-25 जनाको मन्त्रिपरिषदमा एकजना पनि दलित र मुस्लिम समुदायको प्रतिनिधित्व नहुनु दुःखद रहेको बताउनुभयो। म सम्माननीय प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, के तपाईँले लागू गर्न खोज्नु भएको समानुपातिक समावेशी सिद्धान्त यही हो? उहाँको प्रश्न थियो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले फौजदारी अभियोग र भ्रष्टाचारको आरोप लागेका मन्त्रीहरूले राजीनामा दिनुपर्ने सुझाउनु भएको छ। तर मन्त्रीहरू को को हुन् भन्नेमा उहाँले केही खुलाउनु भएन। फौजदारी अभियोग र भ्रष्टाचारको आरोप लागेका मन्त्रीहरूले आफै राजीनामा दिनुपर्छ वा त्यस्ता मन्त्रीहरूलाई प्रधानमन्त्रीले बर्खास्त गर्न जरुरी छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, संसदमा उठेको प्रश्नमा प्रधानमन्त्री जवाफदेही हुनु जरुरी छ। सरकारले अबदेखि राष्ट्रिय परिचय पत्र सहितको जन्मदर्ताको प्रमाणपत्र जारी गर्ने भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले गएको फागुन 27 गते राष्ट्रिय परिचय नम्बर सहितको जन्मदर्ताको प्रमाणपत्र जारी गर्ने निर्णय गरेको हो। नेपाली नागरिकका सन्तानको जन्मदर्ता गर्दाको बखत स्थानीय पञ्जिका अधिकारीले विभागबाट तोकिएको बमोजिम परिचय नम्बर प्राप्त गरी सम्बन्धित व्यक्तिलाई त्यस्तो परिचय नम्बर प्रदान गर्नुपर्ने व्यवस्था भए बमोजिम यस विभागको 2080 फागुन 27 गतेको निर्णय अनुसार नेपाली नागरिकका 16 वर्षभन्दा कम उमेरको सन्तानको जन्मदर्ता गर्दाको बखत राष्ट्रिय परिचय नम्बर सहितको जन्मदर्ताको प्रमाणपत्र जारी गर्न देहाय बमोजिम गर्नुहुन अनुरोध छ। विभागले सबै स्थानीय तह र नेपाली कूटनीतिक नियोगलाई लेखेको पत्रमा उल्लेख छ। नेपाली नागरिकका 16 वर्षभन्दा कम उमेरका सन्तानको जन्मदर्ताको प्रमाणपत्र संशोधन तथा प्रतिलिपि जारी गर्दा राष्ट्रिय परिचय नम्बर सहितको संशोधन तथा प्रतिलिपि प्रमाणपत्र उपलब्ध गराउने व्यवस्था गराउन पनि विभागले भनेको छ। कुनै प्राविधिक कारणले जन्मदर्ता गर्दा राष्ट्रिय परिचय नम्बर प्राप्त हुन नसकेमा विभागमा सम्पर्क गरी राष्ट्रिय परिचय नम्बर प्राप्त भए पश्चात मात्र प्रमाणपत्र जारी गर्ने व्यवस्था गराउनु हुन विभागले पत्रसहित स्थानीय तह र विदेश स्थित नेपाली नियोगहरूलाई भनेको छ। आम जनता पार्टीका सांसद प्रभु शाहले नेपाल जुन चिजमा धनी छ त्यसैको उत्पादन महँगो रहेको बताउनु भएको छ। हामी जुन चिजमा धनी छौँ यहाँ त्यसैको उत्पादन महँगो छ। उदाहरण दिँदै सांसद शाहले भन्नुभयो, नेपालमा उखु जति पनि छ तर यहीँ चिनी महँगो छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, जुन देशमा उखु छैन त्यही देशमा चिनी सस्तो हुने, जहाँ उखुको भण्डार छ त्यो देशमा चिनीको हाहाकार हुने, महँगो हुने उहाँको प्रश्न थियो। नेपाल जङ्गलै जङ्गलको देश भएको तर विदेशी काठ आयात गर्नुपर्ने वा आउने अवस्था रहेको भन्दै उहाँले सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। नेपाली कङ्ग्रेसका सांसद श्याम कुमार घिमिरेले प्रत्येक निर्वाचन क्षेत्रमा सांसदको सिफारिसमा कम्तीमा 50 करोड रुपियाँका योजना दिन माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै घिमिरेले देशभरका 165 निर्वाचन क्षेत्रका सांसदहरूको सिफारिसमा उक्त रकम बराबरको योजना दिन माग गर्नुभएको हो। उहाँले सांसदहरूलाई 5-10 करोड रुपियाँ मात्रै नचाहिने बताउनुभयो। सांसद घिमिरेले आगामी आर्थिक वर्षको बजेट निर्माणमा सांसदहरूको भूमिका नभए बजेट पारित गर्न नदिने चेतावनी समेत दिनुभयो। वैदेशिक अध्ययन अनुमति पत्र वितरण 4 दिनभित्र सहज हुने शिक्षा मन्त्रालयको एनओसी शाखाले जनाएको छ। शाखाका निमित्त प्रमुख वासुदेव औस्तीले बुधबारदेखि पुनः टाइम कार्ड लागू गरिएकाले 4 दिनभित्र सहज हुने बताउनुभयो। उहाँले भन्नुभयो, हामी अबको 4 दिनभित्र सहज बनाउँछौँ। बीचमा टाइम कार्ड लागू नगर्दा समस्या आएको हो। टाइम कार्ड अनुसार सेवाग्राहीले मोबाइल मार्फत पाएको मिति र समयमा मात्रै जानुपर्ने हुन्छ। शाखामा एनओसी लिन आउनेको भिड बढेपछि स्काउट तथा प्रहरीले सहजीकरण गरिरहेको छ। केही दिन यता एनओसी लिन आउनेको भिड अत्याधिक बढेको शाखाले जनाएको छ। भिड बढेपछि प्रभावकारी सेवा दिन नसकेको भन्दै बुधबार शाखा प्रमुख शान्तिराम पौडेलले राजीनामा दिनुभएको थियो। बुधबार पौडेलले राजीनामा दिएपछि वासुदेव अवस्थीलाई पुनः जिम्मेवारी दिएको छ। यसअघि नै अवस्थीले टाइम कार्ड लागू गर्नुभएको थियो। अनलाइन मार्फत आवेदन दिएपछि सेवा लिनका लागि मोबाइलमा आउने मिति र समय अनुसार सेवा दिँदै आएको थियो, तर बीचमा टाइम कार्ड कार्यान्वयन नगर्दा समस्या आएको अवस्थीले बताउनुभयो। शाखामा अत्याधिक भिड बढेपछि प्रभावकारी सेवा दिन नसकेको भन्दै शाखा प्रमुखले राजीनामा दिएपछि बिहिबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ अनुगमनमा पुग्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सरकारले किसानको समस्या बुझेर समाधान गर्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले यसअघि आफूले कृषि र किसानका विषयमा उठाएको उल्लेख गर्दै नवगठित सरकारको पनि गम्भीर ध्यान आकर्षण गर्न चाहेको बताउनुभयो। कृषि प्रधान भनेर परिचित देशमा किसानहरूको रोदन सरकारले सुन्नै सकेको छैन उहाँले भन्नुभयो। किसान समस्या समस्यामा रहेको सांसद गौतमको भनाइ थियो। उहाँले थप भन्नुभयो, बिउ बिजनमा त्यत्तिकै समस्या छ, बल्ल बल्ल बिउ बिजन पाएर रोप्ने मलको समस्या, मल पाए सिँचाइको समस्या, बाली उम्रिए रोगको समस्या, योबाट पार लागेर उब्जनी भए बजारको समस्या, किसान जसरी पनि पीडामा छन्। बालीमा आधारित किसानको मात्र नभएर दुध किसान, मह किसान, मासु उत्पादन गर्ने किसानको पीडा पनि त्यत्तिकै रहेको भन्दै गौतमले सरकारको ध्यान आकर्षण गराउनुभयो। लामो समयदेखि भुक्तानी नपाएका कारण किसानहरू रुँदै बस्नु परेको उहाँको भनाइ थियो। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा शान्ति कोषका लागि रकम विनियोजन गर्ने भएको छ। अर्थमन्त्री वर्षमान पुनले यसबारे बिहिबार जानकारी गराउनु भएको छ। स्विस राजदूत डेनियल मेउलीसँगको भेटमा अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षमा सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम टुङ्गो लाग्ने जानकारी पनि दिनुभयो। आफू 15 वर्षभन्दा अघिदेखि नै सङ्क्रमणकालीन न्याय सम्बन्धी काममा संलग्न रहेको विषयमा अन्तर्राष्ट्रिय समुदाय समेत जानकारी रहेको उहाँको भनाइ थियो। बजेटमा आफूले सङ्क्रमणकालीन न्यायसँगै पीडितका लागि उपलब्ध गराइने परिपूरणका लागि शान्ति कोषको व्यवस्था गर्न लागेको समेत उहाँले जानकारी गराउनुभयो। त्यसमा सहयोग गर्न मेउली मार्फत स्विस सरकारलाई उहाँले आग्रह गर्नुभयो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका अध्यक्ष ग्रेग बार्क नेपाल आउनुहुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले विज्ञप्ति निकालेर आइसिसी अध्यक्ष आगामी सोमबार 4 दिनका लागि नेपाल आउन लागेको जनाएको छ। क्यान अध्यक्ष चतुर बहादुर चन्दले आइसिसी अध्यक्षको भ्रमणलाई नेपाली खेलकुद विकासको अवसरको ढोका हुन सक्ने जनाउनु भएको छ। आइसिसी अध्यक्ष नेपालमा रहँदा त्रिवि क्रिकेट मैदान र मोलपानी क्रिकेट मैदानमा जानुहुनेछ। सन् 2027को अन्डर 19 वुमन्स विश्वकप क्रिकेटको नेपालले आयोजना गर्ने सम्भावना बारेमा पनि उहाँले त्रिवि र मोलपानी मैदान निरीक्षण गर्न लाग्नु भएको हो। भ्रमणका क्रममा उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री वर्षमान पुन र खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई पनि भेट्ने कार्यक्रम छ। लगातार दोस्रो दिन पनि सेयर बजार दोहोरो अङ्कले घटेसँगै कारोबार रकम पनि घटेको छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 27.84 अङ्कले घटेर 2080.87 बिन्दुमा अडिएको छ। अघिल्लो दिन बुधबार मात्रै 2 अङ्कले घटेको बजारमा 4 अर्ब 22 करोडको कारोबार भएको थियो। बिहिबार बजारमा 1,14,83,617 किता सेयरको किनबेच हुँदा 3 अर्ब 94 करोड 35 लाख 92 हजार रुपियाँको कारोबार भएको छ। बजार घटेसँगै कारोबार रकम पनि घटेको छ। बिन नेपाल लघुवित्त वित्तीय संस्था र मानुषी लघुवित्त वित्तीय संस्थाको सेयरमा सकारात्मक सर्किट लागेको छ। कारोबारका आधारमा अप्पर तामाकोशी हाइड्रो पावर 50 करोड 89 लाख 8 हजार रुपियाँको कारोबारका साथ शीर्ष स्थानमा रह्यो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी संसदले भारी 2/3 बहुमतसहित एउटा नयाँ विधेयक पारित गरेको छ। उक्त कानुन अनुसार चिनिया कम्पनी बाइटडान्सको आफ्नो लोकप्रिय भिडियो एप टिकटकलाई अमेरिकामा बिक्री गर्नुपर्नेछ, अन्यथा टिकटकमाथि अमेरिकामा प्रतिबन्ध लाग्नेछ। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा भएको मतदानका क्रममा उक्त विधेयकको पक्षमा 352 र विपक्षमा 65 जना सांसदले मतदान गरे। उक्त कानुन अनुसार बाइटडान्सले 6 महिनाभित्रमा अमेरिकामा टिकटकलाई बिक्री गर्नुपर्नेछ। यदि त्यसो नगरेमा टिकटकमाथि बन्देज लाग्नेछ। यद्यपि तल्लो सदनबाट पारित भए तापनि यसले कानुनको रूप पाउनका लागि माथिल्लो सदन सिनेटबाट समेत पारित भएर राष्ट्रपतिले हस्ताक्षर गर्नुपर्नेछ। राष्ट्रपति जो बाइडेनले भने सिनेटबाट समेत पारित भएर उक्त विधेयक आफ्नो टेबलमा आएमा तत्कालै त्यसमा हस्ताक्षर गर्ने बताइसकेका छन्। अमेरिकी सरकार तथा सांसदहरूले लामो समयदेखि टिकटक एपमाथि चिनिया प्रभाव रहेको र यसले अमेरिकाको राष्ट्रिय सुरक्षामा चुनौती खडा गरेको बताउँदै आएका छन्। टिकटक चिनिया कम्पनी बाइटडान्सको स्वामित्वमा छ र चीनको राष्ट्रिय सुरक्षा कानुन अनुसार उसले सरकारसँग डाटा सेयर गर्नुपर्ने प्रावधान छ। उक्त विधेयकको मस्यौदाकार समेत रहेका रिपब्लिकन सांसद माइकले भने चिनिया कम्युनिस्ट पार्टीसँग कृतज्ञ कम्पनीको नियन्त्रण र स्वामित्वमा रहेको प्रभावशाली समाचार प्लेटफर्मलाई आफ्नो मुलुकमा रहन दिने जोखिम अमेरिकाले उठाउन चाहँदैन। त्यस्तै डेमोक्रेटिक पार्टीका सांसद हाकिमले पनि विधेयकको स्वागत गर्दै यसले शत्रुतापूर्ण सम्बन्ध रहेको विदेशी राष्ट्रबाट अमेरिकी टिकटक प्रयोगकर्ताका डेटाहरूको दुरुपयोग हुने तथा गोपनीयताको हनन हुने जोखिम घटाउने बताए। तथापि विपक्षमा मतदान गरेका कतिपय सांसदहरूले भने यो कानुन कार्यान्वयनमा आए अमेरिकामा रहेका अन्य विदेशी कम्पनीहरूमाथि पनि यस्तै आरोप लगाएर उनीहरूमाथि प्रतिबन्ध वा बिक्री गर्ने गरी थप कानुन बनाउने बाटो खुल्ने भय व्यक्त गरेका छन्। त्यस्तै डेमोक्रेटिक पार्टीका केही सांसदहरूले चाहिँ अमेरिकामा टिकटकमाथि प्रतिबन्ध लगाए युवा अमेरिकीहरूको पार्टीप्रतिको समर्थन घट्ने समेत बताएका छन्। उता टिकटकले भने 15 करोड अमेरिकी प्रयोगकर्ता डेटाहरू चीनस्थित बाइटडान्सका कर्मचारीको पहुँचबाट बाहिर राख्नका लागि आवश्यक कदम उठाएको।
भन्दै अमेरिकी नियामक अधिकारीहरूलाई आश्वस्त पार्ने कोसिस गरेको थियो। तर जनवरीमा वाल स्ट्रिटले गरेको एक अध्ययनले भने कम्पनीको प्रणालीमा अझै पनि छिद्रहरू रहेको र अमेरिका स्थित टिकटक र चीन स्थित बाइटडान्स बीच अहिले पनि अनौपचारिक रूपमा डेटा सेयर भइरहेको खुलासा गरेको थियो। बुधबार अमेरिकी संसदमा भएको मतदान पश्चात टिकटकका प्रवक्ताले प्रतिक्रिया दिँदै प्रतिबन्धको माध्यमबाट अमेरिकी सांसदहरूले प्रक्रिया अवरुद्ध गराएको बताएका छन्। उता टिकटक विरुद्धको कानुनमाथि सदनमा मतदान भइरहेका बेला एउटा समूहले विधेयकको विरुद्धमा व्हाइट हाउस अगाडि प्रदर्शन गरेको थियो। टिकटक प्रतिबन्धले आम नागरिकको सामाजिक जीवन, व्यक्तिगत आय तथा व्यवसायमा गम्भीर असर पर्ने उनीहरूको तर्क थियो। टिकटक विरुद्धको उक्त कानुन कार्यान्वयनमा आएमा चीन र अमेरिका बीच कूटनीतिक सम्बन्धमा थप तनाव आउन सक्ने आकलन गरिएको छ। अमेरिका स्थित टिकटकको स्वामित्व अमेरिकालाई बिक्री गर्नका लागि चीन सरकारले बाइटडान्सलाई अनुमति नदिने प्रश्न पारिसकेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्, टिकटकले अमेरिकी राष्ट्रिय सुरक्षामा खतरा पैदा गरेको भन्ने विषयमा अमेरिकाले हालसम्म कुनै प्रमाण फेला पारेको छैन, तर उसले टिकटकमाथि दमन गर्न छाडेको छैन। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले दक्षिणी सिमानामा सुरक्षा करिडोर निर्माण गरेर टर्कीले सफलतापूर्वक आतंकवादबाट आफूलाई जोगाएको बताएका छन्। उनले दक्षिणी सिमानामा निर्माण गर्न थालेको सुरक्षा करिडोरले आतंकवादीबाट बचाउने बताए। टर्कीका सेनाले प्राय उत्तरी इराकमा प्रतिबन्धित कुर्दिस्तान वर्कर्स पार्टी लडाकुहरू र Syrian Kurdish People's Protection Unit लडाकुहरू विरुद्ध सीमा पार कारवाही गर्दछन्। क्रस बोर्डर बफर जोनको उद्देश्य दुवै देशबाट कुर्दिस पृथकतावादको खतरासँग लड्नका लागि भएको उनले बताएका छन्। बिहिबार दक्षिण कोरियाको दक्षिणी तटमा माछा मार्ने डुङ्गा डुब्दा 3 नाविकको मृत्यु भएको पुष्टि भएको छ। साथै एकजना बेपत्ता भएका छन्। 4 दक्षिण कोरियाली, 6 इन्डोनेसियाली र 1 भियतनामी सहित 11 जना चालक दलका सदस्य सहितको 139 टनको ट्रालर राजधानी सोलबाट करिब 130 किलोमिटर दक्षिणमा रहेको टापुको पानीमा डुबेको थियो। स्थानीय समयअनुसार बिहान 4:15 बजे कोस्ट गार्डलाई एक सङ्कट कल आएको थियो। 10 जना चालक दलका सदस्यलाई तटरक्षक र नजिकैको डुङ्गाहरूले उद्धार गरेका थिए। एक दक्षिण कोरियाली नाविक बेपत्ता रहेका छन्। 16 गस्ती डुङ्गा, 2 नौसेनाका जहाज र 3वटा विमान परिचालन गरी खोजी कार्य जारी रहेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 4:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।